त हुन्थ्यो नि त होइन। अब कहिले सङ्लो हुन्छ, 2 घन्टापछि हेर्छु धमिलो हुन्छ होइन। लार्भा हुने गर्छ है। र यसरी
खैरेनीवासी आदरणीय मानवहरू,
दर्शकबिन, यति बेला म धरान उपमहानगरपालिकाको वडा नम्बर 17 को यो सर्दु खोलाको यो किनारमा छु। अझ सर्दु खोलाको किनार भन्दा पनि यो सर्दु खोलाको लामो पुलमा छु। यो क्षेत्र पनि धरान 17 पर्दछ, यो सर्दु खोला पारी पनि। र आज सफाबार पनि हो र यो सफाबारको अभियान चाहिँ आज धरान 17 को खैरेनीमा हुने भएको छ र त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामी यस स्थानमा आइपुगेका छौँ। खैरेनी भनेको चाहिँ यहाँ पर्दछ है। बिहान घाम लागेर टक्क भइराखेको छ। आज त्यहाँनिर डेङ्गुको लार्भा खोज अनि नष्ट गर, त्यसै गरी सरसफाइ अभियान त्यहाँ नै सञ्चालन हुने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
माथि होला नि त गाउँमा होइन?
गाउँको सबै यतै आएको छ।
माथि होइन त, जान्छ बाटो, गाडी जान्छ।
जाँदैन सर, बाइक जाँदैन हौ।
गाउँमा जान्छ त।
होइन, यता पर त्यो माथिल्लो पुल।
जिल्लाले बनाउँछ 150, 200तिर बनाउनु पर्छ। बनाइसकेपछि म 150 मात्रै भन्छ अनि कहाँ हुन्छ?
हेलो,
अर्को।
ल दर्शकबिन, यति बेला हामी यो खैरेनीमा आइपुगेका छौँ। स्थानीयहरू पनि धेरै नै हामी देखिरहेका छौँ, सानो बच्चाहरू पनि।
यसो बोल्दै हिँड्नु। कति घर छ हौ यहाँनिर?
हेलो,
खोइ स्वास्थ्यमा छ।
धरान 17 खैरेनीवासी आदरणीय मानवहरू, आज हामी तपाईँको घर आँगनमा लामखुट्टेबाट उत्पन्न हुने डेङ्गु रोग नियन्त्रण निमित्त सर्च एन्ड डिस्ट्रोय अभियान लिएर हामी आएका छौँ। यहाँहरू सबै आफ्नो घरबाट एकजना प्रतिनिधिमूलक ढङ्गले यो अभियानमा जुटिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छौँ। आज हामी सफाबारको दिन, प्रत्येक हप्ताको सफाबार भनेर बिहिबारलाई भनिन्छ। बिहिबारको दिन, सफाबारको दिन हामी यो डेङ्गु नियन्त्रण कार्यक्रमलाई हामीले जोडिदिएका छौँ। आज सरसफाइ कार्यक्रम पनि हो। त्यो हुँदाखेरि यो महामारी नियन्त्रण नहुने निमित्त हामीले प्रत्येक हप्ता हामीले यस्तै अभियानहरू सञ्चालन गरिरहेका छौँ। तपाईँहरूले पनि अब यो अभियानमा प्रत्येक दिन, प्रत्येक 2 दिनमा आफ्नो घर वरपरको सरसफाइको अवस्थालाई हेर्न जरुरी छ। मेन कुरो यो पानी जमेपछि यो डेङ्गु रोग फैलिने एउटा सम्भावना बढिरहेको हुँदा यहाँहरूले अब आफूले प्रयोग गरेको भाँडाकुँडाहरूमा पानी जम्न नदिने, बेला बेलामा त्यस्तो कुराहरू निरीक्षण गर्ने कुरा गर्यौँ भने हामीले यो महामारीबाट बच्न सक्छौँ। त्यो हुँदाखेरि अब हामी ढिला नगरिकन हामी 6:30 बजे भनेर सुरु यो कार्यक्रम राखेका थियौँ। आज 7 बजिसकेको छ। हामी अब ढिला नगरिकन यो अभियानलाई सुरु गर्न चाहँदैछौँ। अब हामी यो अभियानमा जुट्न सम्पूर्ण मानवहरूलाई हार्दिक आग्रह चाहन्छौँ। प्रत्येक घरको यो यहीँबाट सुरु गरौँ होला।
यतैबाट सुरु
धन्यवाद यहाँ सबैलाई।
डेङ्गुको लार्भा खोज अनि नष्ट गर भन्ने अभियानमा यति बेला हामी यति बेला खैरेनीटार धरान 17 को खैरेनीटारमा यति बेला हामी आइपुगेका छौँ दर्शकमा। र यहाँ
यता हेर्नु, प्लास्टिकहरूले छोप्नु एउटा यतातिर एउटा ट्याङ्की बनाउनु पाए त हुन्थ्यो, बनाउनुपर्छ अब। अहिले कहाँको पानी खाँदै हुनुहुन्छ?
आउँदैन।
पछि हिउँदमा चाहिँ आउँदैन होइन? सन्चै हुनुहुन्छ नि बहिनीहरू? यो खोइ त हाम्रो त्यो ऊ धुवाँ गन छैन, खोइ त कता ल्याउन त कता?
मेयर साहबलाई मनपर्ने
खोर्सानी
खोर्सानी।
उहाँलाई नै राम्रो हुन्छ, तपाईँको देश राम्रो भन्छ।
के अरे लार्भाबाट हुन्छ, बाँसको कप्टेरामा, टायरहरूमा पानी जमेको हुन्छ। 2 दिन 3 दिनमा सफा गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ लार्भा हुन्छ र त्यसमा मच्छर निस्किन्छ। यो बिहान र बेलुका टोक्ने गर्दछ। डेङ्गु भएपछि ज्वरो आउने, हात खुट्टा दुख्ने, कटकट खाने त्यस्तो छ भने डक्टरसँग चेकअप पनि गराउनुपर्छ। प्रशस्त मात्रामा पानी पिउनुपर्छ।
के छ, भेटियो कहीँ?
छैन छैन, यहाँ छैन।
भेटेको छैन।
होइन छैन, एकदम ठिक छ यहाँ।
खतरा यति बेला सर्चिङ भइराखेको छ, तर अहिलेसम्म चाहिँ डेङ्गुको लार्भा भेटिएको छैन दर्शकबिन।
डेङ्गु रोगको मतलब जुन हुन्छ नि लामखुट्टेको लार्भा खोजी गर्ने र नष्ट गर्ने अभियान, सचेतना अभियान, सरसफाइ अभियान हामी सञ्चालन गर्न आज यहाँ आइपुगेका छौँ अनि सुरु गऱ्यौँ।
अहिलेको अवस्था के छ सर धरान?
खासै त्यस्तो केही धरानमा अहिले त्यति साह्रो छैन, किनभने 15 दिनको रिपोर्ट अस्तिका दिन 15 गतेसम्ममा श्रावणको महिनामा मतलब 15 दिनमा 28 जना मात्र पोजिटिभ देखिएको छ। 15 दिनमा 28 जना मात्रै, यो भनेको धेरै न्यून हो, यो मतलब धेरै कम हो। गत वर्ष त एक दिनमै 400-500 हुन्थ्यो भने 15 यही सिजनमा, अनि अहिले 15 दिनमा 28 जना मात्रै पोजिटिभ आएको छ।
यही सिजनमा गत वर्ष
यसको मतलब अहिले धरानमा सरसफाइ राम्रै छ र डेङ्गुको प्रकोप त्यति राम्रो मतलब जोखिम छैन। तर पनि यो रोग कुनै जुनसुकै बेला मतलब लामखुट्टेको वृद्धि विकास भई यो रोग सर्न सक्ने र सरेपछि महामारी रूप फैल्न सक्ने सम्भावना भएको कारणले हामी सबैजना सचेत र सतर्क रहेर सर्च एन्ड डिस्ट्रोय अभियानहरू नियमित रूपमा सञ्चालन गरिराख्नुपर्छ। धन्यवाद।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो उमेश मेहता, स्वास्थ्य प्रमुख, स्वास्थ्य महाशाखाका प्रमुख पनि हुनुहुन्छ। र अहिले पछिल्लो समय चाहिँ धरानमा डेङ्गुको सङ्क्रमण कति भइराखेको छ भन्ने विषयमा पनि केही जानकारी उहाँ आधिकारिक व्यक्ति उहाँले नै यति बेला दिइराख्नु भएको छ। गएको साल भने चाहिँ डेङ्गुको महामारीले अत्यन्तै धेरै जनतालाई चाहिँ पीडित बनाएको अवस्था थियो, कसैले ज्यानै गुमाउनु पर्ने स्थिति पनि भेटियो। भेटियो सर, ल भेटियो, ल हेर्नुहोस् है, ल भेटियो। ल यस्तो जमेका चिजहरू जति पनि छ नि पानीहरू, ओहो ल यहाँ भेटियो, भर्खरै पहिलोचोटि यहाँ भेटियो है। दर्शकबिन, यति बेला स्थानीयहरूले पनि धेरै नै साथ दिनुभएको यति बेला हामी यहाँ देखिरहेका छौँ। बच्चादेखि वृद्धसम्म खानेको पानीको पाइप अलिक व्यवस्थित ढङ्गबाट चाहिँ राखिएको छैन रहेछ यहाँ।
घरको वरिपरि सफाइ आफै गर्नुपर्छ है।
ल यस्तोतिर हुन्छन्।
यता माथिल्लोपट्टि कस्तो छ? पैसाको भए जस्तो छ नि त। यता कतिजना पछि?
ल ल, सरसफाइ कार्यक्रम पनि भइराखेको छ।
सम्पूर्ण खैरेनीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो धरान नगरपालिकाको अभियान
कतै भेटियो यता लार्भा?
छैन होला हजुर। ए यसको बिर्को लगाएको रहेन रहेछ कि, त्यही भएर भनेको।
ल यसरी खैरेनीको यो म यो गाउँ चाहिँ अहिलेसम्म कहिले पनि घुमेको थिएन। खैरेनीमा घरहरू साँच्चै पुरानो पुरानो घर, गाउँमा जस्तै, गाउँको ठ्याक्कै घर चाहिँ होइन यहाँ। यो चाहिँ गाउँघरको सम्झना यति बेला आइराखेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
लाटो भेटियो छ
भेटियो?
हाम्रो नम्सले भेटिन्छ खै डुडमा हो।
ल ए हे लु
कस्तो धेरै छ यो पल्ट पो बरु।
यहाँ हेर्नुहोस् है, हो कहाँ पल्टिन्छ यो त फिक्स यहाँ भयो, यो माटो हाल्नुपर्छ।
देखिने ठाउँमा यो त उघाएर फाल्नुपर्छ पुरै।
ए मुनिसम्म रहेछ नि त यस्तो।
यसलाई उगाएर चाहिँ फ्याँक्नु सक्छ। उगाएर फाल्नुपर्छ।
खै एउटा बोतल टुक्रा काटेको बोतल दिनु न।
ल लु बहिनी,
यो त छोड्नु हुँदैन।
आम्मा यहाँ त साह्रै धेर पो पाल्नु भएछ त।
ल यहाँ केही दिनु पर्यो,
खै उघाउने कुरा केही दिनु काटेर।
आम्मा ल हेर्नुहोस् त यहाँ,
यहाँ हेर्नु नि, यहाँ नि है
फाल्ने त निक्लिँदैन होला खै।
आम्मामा यो त टन्नै रहेछ नि त नि।
यत्रो पोका
आम्मामामा यो त पुरै रहेछ नि त होइन?
कस्तो धेरै छ, एकदमै धेरै छ यहाँ।
आहा,
केही बटुको दिनु पर्यो यहाँ।
खै के दिउँ,
डेङ्गुको लार्भा त आम्मामा यति छ यति छ यहाँ त। यो त अहिलेसम्म मैले यत्रो चाहिँ देखाएको थिएन यार।
अब्बर धेरै झुन्डै छ यत्रो।
आम्मामामा ल ल है त,
खै बोतल काट,
लु यस्ता जमेको पानीहरू दुई दुई दिनमा, यस्ता जमेका पानीहरू दुई दुई दिनमा
हो ल त
यिनीहरूलाई चाहिँ पहिल्यै उठाइ पठाउनु,
हामीले डिस्ट्रोय गर्नुपर्ने हुन्छ। यति बेला उहाँले चाहिँ
त्यसलाई फालिदिइहाल्नु हो।
यहीँ फालिदिन्छ।
भेट्यो भेट्यो भेट्यो।
एकदम धेरै पो त यहाँ झन्।
ल यहाँ चाहिँ एकदमै अधिक मात्रामा
दर्शकवृन्द एकदमै धेरै धेरै लार्भा भेटिएको छ दर्शकवृन्द।
तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यो अभियानमा सहयोग गर्नलाई हार्दिक अनुरोध गर्दछौँ। Search and destroy. सानो बोतलको बिर्कोमा सुतेको पातमा पनि पानी जम्यो भने त्यहाँ बस्ने फुल पार्छ, त्यो पानीलाई घोप्ट्याएर हामी डेङ्गुबाट बच्न सक्छौँ।
सिक्नु न यसो, पछि आफैले गर्दा भयो नि त घरमा त, होइन? अहिले सिक्नु भयो भने धेरै काम लाग्यो नि त। सरले भन्नुहुन्छ क्या अहिले
तल एकछिन भेला भइदियो होला तपाईँहरू, यहाँ चोकमा आइदिनु सबै।
यसो गर्दा हुन्छ त, तपाईँ टोली मिलेर बोरामा राखेर तल।
बाजे नानी तिमी पनि होइन यहाँ हेर्नु सिक्नुपर्छ। तिमी पनि सिक। बाजे।
यसरी डेङ्गीको लार्भा हुने गर्छ यो ड्रममा। यसरी ओपन खुला राख्दाखेरि तल हेर त नानीहरू,
दर्शकवृन्द, यति बेला मच्छर भगाउनको लागि फगिन लगाउने काम यति बेला भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मच्छर धपाउनको निमित्त प्रयोग हुने चिज हो यो। ल दर्शकवृन्द, यति बेला यो खैरेनी टोलमा सम्पूर्ण घर घरमा मेयर साहब लगायत सबैजना डेङ्गुको लार्भा खोजेर नष्ट गर्ने काम भइसकेको छ र यहाँका स्थानीयहरूलाई चाहिँ भेला बनाएर चाहिँ उहाँलाई सिकाउने काम पनि भएको छ। यहाँ मेयर साहबले केही कुरा भन्न लागिराख्नु भएको छ। चेतनाका कुराहरू पक्कै पनि हुन्छन्।
हामी आइपुगेका छौँ। उपस्थित सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो कर्मचारी, नगर प्रहरी, अभियन्ता सबैजना, पत्रकार, नमस्कार भन्न चाहन्छु सबैलाई। अब यो के अरे नयाँ नयाँ बस्ती हो भन्ने लागेको छ यो, र यहाँ थुप्रै समस्याहरू छन्। बसिहाल्यो होइन, अब बसिसकेपछि मान्छेलाई सबैभन्दा पहिलो आवश्यकता पानीको पर्छ, त्यसपछि बिजुली, त्यसपछि बाटो, त्यस पछाडि विद्यालय, अस्पताल होइन, प्रहरी चौकी लगायतका आवश्यकताहरू चाहिँ हाम्रो तपाईँको चाहिँ नि आधारभूत आवश्यकताहरूभित्र पर्छन्। अब सबभन्दा ठुलो समस्या यहाँ म पानीको देख्छु होइन। अहिले चाहिँ कता खोलाबाट पानी लिएर खाएको भन्ने सुने, त्यो पनि ट्याङ्की रहेनछ, डाइरेक्ट ल्यायो थाप्यो ट्याङ्की ट्याङ्कीमा कता कता कसरी अब दुःख गरिराख्नु भएको छ। यहाँ अगुवाई गर्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले विशेष गरी भूमिका खेल्नुपर्छ र हामी पनि सहयोग गर्न तत्पर छौँ, केही छैन। अब विकास भन्ने कुरा एकैछिनमा एकै दिनमा हुँदैन रहेछ, बिरुवा जस्तै रहेछ होइन। यो रुख यत्रो ठुलो देख्छौँ, यो रुख अस्तिको दिन रोपेर आज यत्रो ठुलो भएको होइन है। यो रुख कति वर्षपछि भयो होला होइन। त्यस्तै हो विकास भन्ने पनि, सानो हुन्छ, बिस्तारै बढ्दै जान्छ, तर बढी चाहिँ रहन्छ, थाहा हुँदैन। तर जसरी यो केटाकेटी कहिले बुढो हुन्छ, यो हामी कति कहिले बुढो भयौँ, नानी जस्तै लाग्छ आफूलाई है। ए भयो हो, भयो, ए भाइ हो, भयो ल।
अब सुनौ है, त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै हुँदै जान्छ, क्रमिक रूपमा परिवर्तन सकारात्मक आउँदै जान्छ, त्यसैलाई विकास भन्नुपर्छ। साह्रै निराश र उदास पनि भइहाल्नु हुँदैन होइन। हाम्रो दुःख त्यस्तै छ, घरको दुःख, समाजको दुःख, देशको दुःख होइन, सारा संसारकै दुःख। यी सारा दुःख र के के जातिसँग हामी लड्दै लड्दै नै बाँच्नुपर्छ। अब आज चाहिँ हामीले डेङ्गु भन्ने, डेङ्गी, डेङ्गु जे भने पनि ज्वरो आउने रोग, मच्छरले टोकेर ज्वरो आउने रोग होइन, ढाडहरू पनि दुख्ने रहेछ, कता कता थुप्रो सिकिस्त हुने रहेछ। त्यो रोगबाट बच्नको लागि विशेष गरी हामीले के गर्न सक्छौँ त भन्ने कुराको सानो होइन प्रचार जस्तो पनि, ज्ञान जस्तो पनि है, तपाईँहरूलाई चेतना जानकारी जस्तो पनि दिउँ भनेर चाहिँ आएको यहाँ। र हाम्रो घर वरिपरि जमेका पानीहरू, बस्ती त्यति बाक्लो छैन यहाँ होइन, त्यस्तो खास समस्या हामीले देखेनौँ त्यसको बारेमा चाहिँ। र पानीको दुःख छ, पानी जमाएर राख्नै परिहाल्यो होइन। पानी जमाएर राख्दाखेरि चाहिँ खुला जमाएर राख्यो भने ड्रमतिर एक दुई ठाउँमा मैले देखेँ, भिडियो पनि बनाएको छु, लामखुट्टेले आएर मच्छरले आएर त्यहाँ चाहिँ अन्डा पार्दो रहेछ। अनि अन्डा पारेको 2-4 दिन पछाडि चाहिँ यस्तो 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 गरेर उफ्रिरहन्छ, लार्भा चाहिँ उफ्रिरहन्छ है, केटाकेटी जस्तै हुन्छ। केटाकेटी एक ठाउँमा बसिराख्नु सक्दैन नि होइन, हामी त सक्दैनौँ। यसो यसो नाचिरहेको छ भने त्यो चाहिँ लामखुट्टेको बच्चा हो, लार्भा हो। त्योबाट चाहिँ प्युपा हुँदै फेरि लामखुट्टे हुँदो रहेछ। अनि हो त्यसरी चाहिँ नि लामखुट्टे फैलिँदो रहेछ र फैलेर लामखुट्टेले चाहिँ हामीलाई टोकेर बिराम हुँदो रहेछौँ। पोहोर थुप्रो बिराम भइयो, यसपालि चाहिँ हामी बिराम नहौँ कि भन्ने कोसिस गरिरहेका छौँ होइन। पोहोर चाहिँ एकदम धेरै बिराम भइयो, घरै पछि 2-4 जना बिरामी यस्तो भइयो, यता पनि बिराम हुनुभयो होला, यसपालि चाहिँ बिराम नहौँ कि भन्ने हो होइन। त्यसको लागि चाहिँ हामी सबै लाग्नुपर्छ। बर्सातको समय छ होइन, अहिले घाम लाग्दैछ, एकछिन 2-3 बजीतिर पानी पर्न सक्छ। अनि त्यो पानी नपर भन्दा फेरि नपर्ने पनि होइन होइन, प्रकृतिले त हामीले भनेको कुरा मान्दैन। पानी पर्छ, पानी परिसकेपछि चाहिँ आफ्नो घर वरिपरि चाहिँ त्यो प्लास्टिकको भाँडाकुँडाहरू हुन्छ के होइन, त्यो चाहिँ घोप्टो बनाएर राख्नुभयो भने त त्यहाँ जम्दैन थियो। अब यस्तो भइराखेको चाहिँ के वास्ता हुनु। अनि पानी जमिन्छ, अब बाँसको टोकर केटाकेटीलाई टोक्छ है, अनि हामीलाई पनि टोक्छ। अनि 2-4 दिन पछाडि चाहिँ हामीलाई ज्वरो आउने यो त्यो होइन हुने गर्छ। त्यसले गर्दाखेरि यसपालि त्यस्तो नहोस् भनेर हामी यहाँ आएका छौँ। तपाईँहरूले साथ दिनु पर्यो होइन, कसको लागि त भन्दा आफ्नै लागि होइन। यहाँ उत्पन्न भएको लामखुट्टेले हुनु त अब उडी हिँड्ने हो होइन, बुद्ध चोकमा आएर मलाई त टोक्दैन होला, तर टोक्नु पनि सक्छ, केही छैन होइन, हावासँगै आउँछ, माथि आउनु पनि सक्छ। तर विशेष चाहिँ यहाँको उत्पन्न भएको लामखुट्टेले तपाईँहरूलाई नै टोक्छ। अनि लामखुट्टेले टोकेपछि हामी बिराम हुन्छौँ। त्यो नहोस् भन्न खातिर चाहिँ आज हामीले यो अभियान लिएर आएको छौँ। 2-2 दिनमा 3-3 दिनमा घर वरिपरि जमेको पानीहरू हेर्नुभयो भने होइन, र त्यो लार्भा यसो यसो चल्दै गरेको पानी भेट्यो भने चाहिँ त्यसलाई चाहिँ घोप्टाइदिइहाल्नुपर्छ। ड्रममा छ भने चाहिँ लुगासुगा धोइहाल्नुपर्छ, नुहाइहाल्नुपर्छ। त्यसो गर्यो भने चाहिँ त्यो माछा जस्तो हुन्छ, लामखुट्टे के अरे लार्भा चाहिँ माछा जस्तो हो होइन, पानी छैन भने बाँच्दैन। अनि त्यो लार्भामै मऱ्यो भने त्यहाँबाट लामखुट्टे उत्पन्न हुँदैन। अनि लामखुट्टे नै उत्पन्न नभए चाहिँ कसले टोक्छ र केले हामी डेङ्गु लागेर बिराम हुन्छ त? यो चिज छ। र त्यो गर्नको लागि, त्यो भन्नको लागि हामी आएको छौँ। अर्को कुरा चाहिँ अब यहाँनिर सरसफाइमा त खासै त्यस्तो मैला त छैन, बस्ती पनि सानै छ, भर्खरको हो होइन। त्यसले गर्दाखेरि विशेष गरी प्लास्टिक, सिसा र कपडाको फोहोर निस्किन्छ सहरबाट। त्यसलाई चाहिँ तपाईँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ होला होइन। यो बस्ती छ भने यता तल जङ्गल छ होइन, त्यतातिर कहीँ कतै व्यवस्थित तरिकाले होइन एउटा रिङ जस्तो राखेर उ गर्दा पनि हुन्छ। सानै बस्ती छ होइन, त्यत्रो ठुलो त्यत्रो तपाईँको ट्रक गाडी गाडी फोहोर यहाँबाट निस्किँदैन। दुई चारवटा रिङ राखेर सुरक्षित तरिकाले अब कहीँ कतै अलिकति टाढो तपाईँहरूले चाहिँ त्यसलाई व्यवस्थापन गर्दा पनि हुन्छ, त्यो छ। अब बाटोघाटोको कुरा पनि मैले देखिहालेँ, अब यहाँ आउँदै भत्किएको छ होइन, फोर व्हिल गाडी नै झन्डै अब उकालो नसर्ने खालको स्थिति छ। बाटो पनि बनाउँछौँ हामी, तर आजको भोलि एकैचोटि बन्दैन।
है, बिस्तारै बाहिर गर्नुपर्छ। पहिला चाहिँ बाटो बनाउनुभन्दा पहिला सुरुमा ड्रेन बनाउनुपर्छ, होइन। यसपालि तपाईँहरूले ड्रेन बनाउनुहुन्छ भने अब सबैतिर पुग्ने गरी त एकैचोटि नहोला, किनभने थुप्रै ठाउँमा मैले पनि हेर्नुपर्छ। यही बस्ती मात्रै होइन धरान, होइन। धरान भन्ने बित्तिकै उता तपाईँको चाहिँ बिचको सुवारादेखि होइन, त्यहाँ ऊ माथि ढाडे तिलनपुरदेखि ऊ पर केराबारीसम्मदेखि लिएर छ। अब त्यहाँभित्र के के छ, के के छ समस्या, त्यो सबै समस्यालाई समाधान गर्ने पैसा चाहिँ हामीसँग यति यति हुन्छ। समस्या चाहिँ यत्रो यत्रो हुन्छ। समस्या चाहिँ हाम्रो 100 केजीको हुन्छ, पुँजी चाहिँ हामीसँग 5 केजीको हुन्छ। त्यसले नै अब कता कता के के यसो चाहिँ नि टिकाटालो गर्ने किसिमले काम गर्नुपर्ने हुन्छ। तपाईँहरू यहाँबाट आउनुहोस् होइन, म तपाईँहरूलाई केही सहयोग गर्छु यी कुराहरूमा। र ट्याङ्कीको लागि चाहिँ मैले डेफिनेटली तपाईँहरूलाई सहयोग गर्ने नै छु। खानेपानीको ट्याङ्की यता मासतिर हामी बनाउँ होइन, कहाँनिर बनाउने भन्ने चाहिँ बस्तीले एउटा होइन उ गरेर आउनुहोस्, माइनोटिङ लिएर सबैजना। अनि त्यहाँनिर ट्याङ्की बनाइसकेपछि कोकाबाट हामी दोस्रो पाइप ल्याउँदैछौँ होइन, मैले पहिल्यै पनि भनेको छु है। त्यतातिरबाट माथि आइसकेपछि पानी हामीले हिउँदमा पनि स्टक गर्न सक्छौँ। बर्खामा पनि तपाईँको समस्या रहेछ होइन, किनभने बर्खामा खोलाको पानी खाँदा चाहिँ राम्रो बुझ्नु ल, खोलाको पानी खाँदा खोलाको पानी सधैँभरि सङ्लो हुँदैन। अनि सङ्लो भएको बेला जमाइराख्नु पाए त हुन्थ्यो नि त होइन। अब कहिले सङ्लो हुन्छ, 2 घन्टापछि हेर्छु धमिलो हुन्छ होइन। दुःख गरिराख्नु भएको छ, केही छैन, जीवनमा दुःख छ, सुख कहीँ पनि छैन होइन। आफ्नो साइज साइजको, लेभल लेभलको, स्केल स्केलको दुःख छ है। हामीसँग यस्तो दुःख छ, अमेरिका जाउँ अमेरिकामा फेरि अर्कै दुःख छ, सिङ्गापुर जाउँ त्यहाँ फेरि अर्कै खालको दुःख छ होइन। त्यो दुःख छ भन्दैमा हामी हार खाइहाल्नु हुँदैन, जहिले पनि होइन। तपाईँको छैन एउटा सकारात्मक सोच विचारका साथ बाँच्नुपर्छ। यो पानीको समस्या समाधान गर्नको लागि हामी लाग्छौँ। हाम्रो तिलबहादुरजी लगायतका यहाँ कति के छ अगुवाहरू, तपाईँहरू एउटा निवेदन लिएर आउन, सबैको सिग्नेचर लिएर पानीको लागि म ट्याङ्कीको लागि पैसा होइन दिन्छु। त्यो ट्याङ्की बनाइसकेपछि यसपालि अब यो ड्रेनहरूको कुराहरू पनि होइन, बाटो बन्नुभन्दा पहिला के चाहिन्छ अरे? ड्रेन होइन। अब यहाँ तपाईँहरू मैलाई बुझ्दाखेरि ऐलानीमा बस्नु भएको हो होइन भन्ने लाग्छ। त्यसले गर्दाखेरि ठिक छ, बसिहाल्नुभयो होइन, बस्ने बसोबासको अधिकार छ। म तपाईँको छैन जहिले पनि म आफू पनि गरिब दुखी हुँ, त्यसले गर्दाखेरि गरिब दुखीकै पक्षमा जहिले पनि म सोचिरहेको हुन्छु होइन। म यस्तो मेयर भएँ भनेर कुदिने मान्छे नै होइन, कहिले पनि मैले त्यस्तो गरेको छैन। छ त छ, म जहिले पनि यस्तै नौलो बस्ती के जति बस्तीतिरै प्रायः कुदिरहेको हुन्छु। 3 स्टार 5 स्टार होटलमा निम्तो नआएको चाहिँ होइन, नगएको है। त्यसले गर्दाखेरि तपाईँहरूले बाटो बनाउँदाखेरि राम्रो बुझ्नु ल, 20 फिट चाहिँ क्लियर गरेर आउनु, तर त्यो बिना पछि पिच हुँदैन है, पिच हुँदैन। अनि फेरि ड्रेन मात्रै बनाएर फेरि 6 फिटे बाटोमा ड्रेन के गर्ने। 20 फिट क्लियर गरेर सबैजना नबाजिकन सबैको सहमति छ भनेर आउनुभयो भने ड्रेन यसपालि बनाउँछौँ होइन, अर्को साल के के हुँदाखेरि पिच बनिहाल्छ। तर सुरुमा चाहिँ ड्रेन बनाउनुपर्छ र ड्रेन बनाउने पैसा पनि हामी विनियोजन गर्न सक्छौँ। र त्यो कुरा छ, त्यति भने र भरेतिर नै आउँदा हुन्छ, भरे नत्र भोलितिर ट्याङ्कीको लागि चाहिँ सबैजनाले साइन गरेर ल्याउनु तर है, त्यो भन्न चाहन्छु। अब अरू त त्यस्तै छ, लागु औषध दुर्व्यसन विरुद्ध पनि हामी लडिरहेको छौँ होइन। अब यो यस्ता बस्तीहरूमा प्राय होइन त्यो खालको हुँदो रहेछ। पहिला चाहिँ लाउरेको छोराछोरी बिग्रिन्छ भन्थे, त्यो होइन रहेछ होइन। अहिले चाहिँ लाउरे हुनु पर्दैन रहेछ बिग्रिनुलाई, चाउरे पनि बिग्रिँदो रहेछ। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसनमा कोही कसै होइन त्यस्तो दुर्व्यसनीहरू यता चोकतिर तपाईँहरूले देख्नुभयो भने जानकारी दिनुहोस्। उसलाई पक्रेर जेल कोचिहाल्नुपर्छ भने होइन, सुधार्नुपर्छ है। सुधार गृहमा राख्नको लागि पनि मैले पैसा छुट्याएको छु, केही सहयोग गर्छु होइन, त्यो चिज छ। मान्छे सुध्रिनुपर्छ, सुध्रिने मौका मिल्नुपर्छ र त्यसरी चाहिँ त्यो खालको स्थिति छ भने पनि हामीले सम्झाइ सम्झाइ गर्नुपर्छ है, त्यो चिज हो। र लागु औषध बेचबिखनमा कोही पनि लाग्नुहुन्न है, लाग्नु दिनु पनि हुन्न, दुःख गर्नुपर्छ। किनभने लागु औषध बेचबिखन गर्नु भने त त्यो पोइजन हो क्या, विष हो होइन। अनि आफूले बेच्दै गरेको लागु औषधले आफ्नै छोराछोरीलाई पनि सिद्ध्याउँछ, आफूलाई पनि सिद्ध्याउँछ। त्यस्तो पनि भएको घटनाहरू थुप्रै छ। त्यसले गर्दाखेरि कोही त्यस्तो संलग्न हामीले यतातिर देख्छौँ अथवा कोही जानकारी छ भने हामीलाई जानकारी होस्, म त्यो भन्न चाहन्छु। तपाईँहरूसँग रमाइलो भेट भयो आज, छोटो छोटो खालको कार्यक्रम भयो, तर रमाइलो रमाइलो खालको भयो, होइन त? हो, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। र अब हामी लाग्छौँ पनि, केही तपाईँहरूको छ भने, छैन पनि होला, केही छ समस्या सबै छ। म त फेरि समस्या, यस्तो समस्या नै हेर्दै आएको मान्छे हो कि, म माथि आकाशबाट, सुन्नु न, अर्को साम्पाङ आकाशबाट झरेको मान्छे होइन, भुइँबाट पलाएको मान्छे हो कि, मलाई सबै थाहा हुन्छ। यहाँ खानेपानीको समस्या छ तपाईँहरूको, सुन्नु न, तपाईँहरूको घर नम्बरको पनि समस्या छ होइन? घर नम्बरको लागि मैले 72 सालदेखिको रोकेर राखेकोलाई खोलिदिएको छु है। तपाईँहरूको घर नम्बर सुन्नु, घर नम्बर तपाईँहरूले पाउनुहुन्छ होइन, तर यो जग्गाहरू कसैको व्यक्तिको जग्गा चाहिँ होइन होला होइन त, त्यो चाहिँ उ गर्नुपर्छ है। घर नम्बर हामी दिन्छौँ, व्यक्तिको जग्गा भयो भने चाहिँ अलिकति अलि समय लाग्छ, त्यो चिज छ। र केही छैन, समस्या हाम्रै हो होइन, देश हाम्रै हो कि कसो हो, जीवन हाम्रै हो है, त्यस्तो छ। र मैले दुई चारवटा समस्याहरू जुन अघि भर्खर भने त्यसलाई समाधान गर्नेछौँ हामी, र त्यसो गरौँ। अनि के अरे यति भन्दै आजको यो हाम्रो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी पनि गराउँदछु म है। धन्यवाद छ, नमस्कार। त्यही।
दर्शकवृन्द, यति बेला हामी धरान 17 यो खैरेनी बस्तीमा यति बेला हामी आइपुगेका थियौँ। विशेष गरी डेङ्गु रोकथाम र नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा यहाँका स्थानीयहरूले चाहिँ चेतना दिन र बुझाउन र कस्तो हुन्छ त्यो देखाउनको लागि मेयर साहब सहितको टोली यति बेला उहाँहरू आउनुभयो। स्वास्थ्य महाशाखा, चाहिँ वातावरण महाशाखा सबैजना यति बेला आएर यो कार्यक्रममा पनि समापन भइसकेको तपाईँहरूलाई म जानकारी गराउँदै सामूहिक तस्बिरका साथ उहाँहरू बिदा हुँदै हुनुहुन्छ। जय धरान।